नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाल बारले सुरु गर्यो तेस्रो चरणको आन्दोलन। प्रधान न्यायाधीशका विवादित फैसला उपलब्ध गराउन आह्वान।
नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ।
सरकारद्वारा विद्युतीय राहदानी वितरण सुरु। अन्तर्राष्ट्रिय जगतमा स्वाभिमान र सम्मान बढ्ने परराष्ट्र मन्त्रीको भनाई। कंग्रेस प्रचण्ड पथमा गएको एमाले अध्यक्ष ओलीको आरोप। दुई तिहाईबाट खिहिँदै गएर सकिने अवस्थामा पुगेको टिप्पणी।
प्रचण्डले जे हरायो त्यही।
नेकपा एमाले नेकपा एसका अध्यक्ष नेपालले गरे डोटीका धार्मिक स्थलको दर्शन। हिन्दू धर्मले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने भनाई। काठमाडौँको कागेश्वरी मनहरा स्थित सुन्दर चोकमा बोरिङ खन्ने क्रममा ग्यास निस्कियो, स्थानीय त्रसित। सडक निर्माणमा ढिलाइ हुँदा काठमाडौँ बुढा नीलकण्ठवासीलाई शास्ति। 5 वर्ष बित्दा पनि 1 किलोमिटर सडक नबनेपछि स्थानीय आक्रोशित।
देखिन्छ र यसले धेरै हामीलाई समस्या आएको छ।
र भारतको नयाँ दिल्लीमा अझै घटेन वायु प्रदूषण। शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द। अब खबरको सिलसिला प्रारम्भ गरौं विद्युतीय राहदानी वितरण सुरु सम्बन्धी प्रसङ्गबाट। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशका विवादित फैसला उपलब्ध गराउन आह्वान गरेका छन्। नेपाल बार एसोसिएसनको विरोध कार्यक्रममा श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेकाहरूलाई फैसला उपलब्ध गराउन आह्वान गरेका हुन्। उनले प्रधान न्यायाधीशको सम्पत्ति विवरण सङ्कलन गरी छानबिन गरिने समेत बताएका छन्।
शमशेर जबराले यो उसँग जोडिएका विकृतिका विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई यिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
बारको आन्दोलन प्रतिकूल हुने गरी षड्यन्त्र भइरहेको र बिचौलियाहरू बार विरुद्ध लागेको आरोप लगाएका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गरेका छन्। बुधबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यही भित्रैबाट सुल्झियोस् भन्ने सत्तारूढ गठबन्धनको चाहना रहेको पनि बताए।
आकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ।
अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको पनि बताएका छन्। सरकारले ई पासपोर्ट विद्युतीय राहदानीको सुरुवात गरेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो राहदानी प्रदान गर्दै ई पासपोर्टको सुरुवात गरिएको हो। बुधबार त्रिपुरेश्वर स्थित राहदानी विभागमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष जोशीलाई ई पासपोर्ट प्रदान गरे। परराष्ट्र मन्त्री खड्काले पासपोर्टको सुरुवात भएसँगै अब नेपालीको स्वाभिमान र सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सहज हुने बताए।
हामी पनि अगाडि बढ्ने हो र यो वास्तवमा प्रविधिको क्षेत्रमा एउटा फड्को नै हो जस्तो लाग्छ मलाई। र यो विद्युतीय राहदानी संसारमा अहिलेसम्म चलेका राहदानीहरूमा सबैभन्दा पछाडिको हो। हामी यसलाई थर्ड जेनेरेसनको पासपोर्ट भन्छौँ। फर्स्ट चाहिँ हस्तलिखित भयो, दोस्रो यो मेसिनले लेख्ने मेसिन रिडेबल भयो र अहिलेको चाहिँ यो विद्युतीय राहदानी।
सरकारले एमआरपी पासपोर्टलाई विस्थापित गर्ने गरी ल्याएकै यी पासपोर्ट बनाउन बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको राहदानी विभागले जनाएको छ। केही दिनपछि त्रिपुरेश्वर स्थित राहदानी विभागबाट यी पासपोर्ट वितरण गरिनेछ। यी पासपोर्ट वितरण सुरु गरेपछि पनि मेसिन रिडेबल पासपोर्ट वितरणलाई पनि निरन्तरता दिने विभागको भनाइ छ। यी पासपोर्टको अनलाइन बुकिङका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। काठमाडौँको कागेश्वरी मनहरामा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बुधबार कागेश्वरी मनहरा 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। स्थानीयले घर बनाउन चाहिने पानीको व्यवस्था गर्नका लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्लो निस्किएको हो। बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। बोरिङ खन्दा ग्यास निस्किएपछि स्थानीय त्रसित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाली कंग्रेस प्रचण्ड पथमा गएको आरोप लगाएका छन्। बाँकेको नेपालगञ्जमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले बीपी गणेशमान र कृष्णप्रसाद भट्टराईले आर्जेको कंग्रेस अब नरहेको टिप्पणी गर्दै प्रचण्ड पथमा लागेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले 2015 सालमा 2/3 ल्याएको कंग्रेस बहुमत हुँदै खस्किएर अब सबैलाई मिलाउँदा मिलाउँदा सकिने अवस्थामा पुगेको बताएका छन्।
काङ्ग्रेस त प्रचण्ड पथमा गयो त, प्रचण्ड पथका पछाडि लागिसक्यो। कहाँ छ बीपी कोइरालाको काङ्ग्रेस, कहाँ छ गणेशमानको, कहाँ छ कृष्णप्रसाद भट्टराई हुँदाको काङ्ग्रेस, कहाँ छ अहिले त? प्रचण्डले जे हरायो त्यही इसारा गर्दाखेरि त्यता त्यता कुद्ने काङ्ग्रेस।
नेकपा एमाले मात्र देश र जनताको हितमा काम गर्ने पार्टी भएको दावी गर्दै अध्यक्ष ओलीले 20 वर्षमा गर्न नसकेको काम आफूले 3 वर्षमा गरेको जिकिर गरेका छन्। नेकपा एमाले प्रादेशिक जातीय पार्टी नभई देश बनाउने भरपर्दो पार्टी भएको उल्लेख गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमत दिन आह्वान समेत गरे।
अदालत बार ती चाहिँ भुटामुट गर्ने ठाउँ, आन्दोलन गर्ने ठाउँ, बन्द गर्ने ठाउँ, जनताका मुद्दा, जनतालाई समस्या परिराखेको छ। न्यायाधीशहरू पारिश्रमिक लिनुभएको छ, गाडी चढेर जानुभएको छ। एमालेका विरुद्ध कोही इमेल लेखेर पठाउँछन्, कोही इमेल पढेर बस्छन्।
कार्यक्रममा गत निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट सूर्य चिन्ह लिएर स्वतन्त्रबाट चुनाव लडेका पशुपति दयालको नेतृत्वमा करिब 4000 जना एमालेमा प्रवेश गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले हिन्दू धर्मले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने बताएका छन्। बुधबार डोटीको सिलगढी स्थित शैलेश्वरी मन्दिरमा पूजाका लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले सहित पुगेका नेपालले सो कुरा बताएका हुन्। हिन्दू धर्मले नेपालीलाई एकताबद्ध हुन प्रेरणा दिएको उनको भनाइ छ।
अरूलाई सङ्कट परेको बेलामा साथ दिनु, एकले अर्कालाई सम्मान गर्नु, यही मान सम्मान, यही एकले अर्कालाई सहयोग, यही मानवको गुण हो। यो मानवीय गुण हामी सबैमा अझै प्रस्फुटित हुँदै जाओस्, फस्टाउँदै जाओस्, मनभित्र असल भावना रहोस्।
अध्यक्ष नेपालले डोटीको बडी केदारको समेत दर्शन गरेका थिए।
यहीँको आशीर्वादले, हजुरको आशीर्वाद पनि, केदार बाबाको आशीर्वाद पनि, केदार बाबाको आशीर्वाद पनि।
सुदूरपश्चिममा संगठन विस्तारका लागि पुगेका नेपालले डोटीमा भने धार्मिक स्थलको दर्शन गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। प्रदेशसभा बैठकमा मुख्यमन्त्री राईको पक्षमा 50 मत परेको थियो भने विपक्षमा 29 मत परेको थियो।
प्रदेश सभाको बैठकमा 79 जना सदस्यहरू उपस्थित थिए। मत दिन्न भन्ने पक्षमा भने कुनै पनि मत परेन। जम्मा 92 जना प्रदेश सभाका सदस्यहरूमध्ये आजको मतदानमा 79 सांसद सहभागी थिए।
प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री राईले प्रतिपक्ष दलहरूसँग पनि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
भोलिका दिनमा चाहे त्यो अनेक कार्यक्रमहरूको सन्दर्भमा, चाहे ऐन कानुन बनाउने सन्दर्भमा चाहिँ सरकारले गर्ने अनेक निर्णयहरूमा सहमतिका साथ म जानको लागि तयार छु, प्रयत्न चाहिँ गर्नेछु। त्यसो भएको हुनाले चाहिँ यहाँ पक्ष प्रतिपक्ष नभनिकन सबैको चाहिँ समर्थन रहोस्।
नेकपा एकीकृत समाजवादी प्रदेश सभा संसदीय दलका नेता राई गत कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुगुको गमगढीका आगलागी पीडितले कतैबाट राहत नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आगलागीबाट भएको क्षति निरीक्षण गर्न गमगढी पुगेका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही समक्ष पीडितले कतैबाट राहत नपाएको भन्दै आक्रोश पोखेका हुन्। उनीहरूले मुख्यमन्त्री शाहीलाई आवासको व्यवस्था गरिदिन आग्रह समेत गरे।
म आफैले उधारोमा ल्याएर मैले मेरो आफ्नो पीडितहरूलाई मैले भनेको छु मन्त्रीज्यू।
पीडितहरूलाई एउटा घरको व्यवस्था प्रदेश सरकारले त्यो हेरिदिएपछि अलिकति हाम्रो राहत हुन्छ कि। अब चाउचाउ सामान लिएर हामी कहाँ लिएर पकाइ खाने मान्छे।
मुख्यमन्त्री शाहीले तत्काल आगलागी भएको स्थानमा खानेपानी, विद्युत, सञ्चार सेवा उपलब्ध गराउनका लागि प्रदेश मातहतका कार्यालयलाई निर्देशन दिइसकेको बताएका छन्। उनले पीडित परिवारका लागि घर निर्माणको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे।
हामीले जति अहिले उपलब्ध गराएका पालहरू छन्, ती पालहरू भनेको एउटा ठुलो घर जस्तै हो। एउटा पाल करिब 70 किलोको हुन्छ। त्यो भनेको विन्ड प्रुफ, के अरे वाटर प्रुफ होइन, पानी नछिर्ने र हावा नपस्ने। त्यसले के हो भने त्यो घर जस्तै हो। तपाईँ घर बन्दासम्मको लागि त्यो होस् भनेर हामीले यो रेड क्रसका त्यो पाल होइन कि, त्यस कारणले यो कम आएको छ। 21 परिवार भन्ने कुरा हामीले सुनेका थियौँ हिजोसम्म।
सोमबार राति गमगढीमा आगलागी हुँदा 21वटा घर र गोठ जलेर नष्ट भएका थिए। नेपाली कंग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। डडेलधुरामा ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सुनवाई नगरेको भन्दै मल्ल सहितका नेता कार्यकर्ताले रिले अनसन सुरु गरेका हुन्। डडेलधुराका हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको माग केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि बाध्य भएर अनसन सुरु गर्नु परेको सभापति मल्लले बताएका छन्।
भदौ 23 गतेदेखि निरन्तर 1 कार्तिक 22 गतेसम्म पटक पटक श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई लिखित रूपमा र मौखिक रूपमा आग्रह गर्यौं, अनुरोध गर्यौं। 11-11 दिनसम्म सैकडौँ साथीहरू डडेलधुराको पार्टी कार्यालयमा अनसन बस्यौं।
त्यसैगरी नेवी संघ डडेलधुराकी नेत्री देवकी जोशीले पार्टीका केन्द्रीय सभापतिसँग न्याय माग्न आफूहरू बाध्य भएर रिले अनसन बस्नु परेको भन्दै आक्रोश व्यक्त गरिन्। सडक निर्माणमा ढिलाइ हुँदा काठमाडौँ बुढा नीलकण्ठ 1 र 3 सिमानाका स्थानीय वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। 18 महिनामा निर्माण सम्पन्न गर्ने भनिएको करिब 1 किलोमिटर सडक 5 वर्ष बितिसक्दा समेत निर्माणको काम अझै पूरा भएको छैन।
हेर्दा लाग्छ यो कुनै दूर दराजमा रहेको दुर्गम गाउँको अलपत्र परेको बाटोको दृश्य हो। तर यो काठमाडौँ महानगरपालिका नजिकै रहेको बुढानीलकण्ठ ओडा नम्बर 1 र 3 को सिमानामा रहेको सडक हो।
18 महिनामा बनिसक्नुपर्ने सडक 5 वर्ष बितिसक्दा समेत 1300 मिटरको सडक निर्माणको काम सम्पन्न हुन नसकेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
स्थानीय निकायदेखि लिएर नेपाल सरकारसम्मका निकायहरूले व्यवस्था गरेको देखिन्छ र यसले धेरै हामीलाई समस्या आएको छ। जस्तो अब दुर्घटना धेरै भएको, मान्छेहरू लड्ने ओर्ने, निर्माण सामग्रीहरू बाटोमा थुपारिदिने।
बिरामी लान अप्ठ्यारो परिरहेको छ। कुनै वृद्ध अवस्थाहरू मान्छेहरू आइरहेको हुन्छन्, त्यसलाई हिँड्न गाह्रो भइरहेछ। बालबच्चाहरू स्कुल जाने बच्चाहरू हुन्छन्, स्कुल जाने मान्छेलाई चाहिँ गाह्रो भइरहेछ।
सडक निर्माण नहुँदा मानिस बिरामी पर्दा समेत एम्बुलेन्स जाने अवस्था समेत छैन। जिम्मेवार निकायले व्यवस्था गर्दा सडक निर्माणको काममा ढिलाइ भएको स्थानीयको भनाइ छ।
जनतासित सरोकार नराखी समन्वय निकायले पनि मिलेमत्वमा, वडाको पनि मिलेमत्व, नगरपालिकाको पनि मिलेमत्व, राज्यको चाहिने संयन्त्रहरूको पनि मिलेमत्वमा चाहिँ नि यो हाम्रो बाटो चाहिँ नि एकदमै ढिलो हुन गएको र यो हाम्रो छिटो चाँडो तन्दुरुस्तको साथ छिटो होस् भन्ने हाम्रो सबैको पहल चाहिँ नि भइरहेको छ।
यता स्थानीयको गुनासो सुनवाई गर्न बनाइएको ओडा कार्यालय सडक निर्माणका विषयमा पटक पटक आग्रह गर्दा पनि सम्बन्धित निकायबाट सुनवाई नभएको भन्दै जिम्मेवारीबाट पन्छिने गरेको छ।
कोभिडका कारणले पनि बाटो बन्द हो। त्यसपछि यो खानीहरू नचल्ने भन्ने खालका ठेकदारका गुनासोहरू आए। अब त्यसमा अब हाम्रो गत 2 साल त कोभिडको कारणले पनि त्यो अलि रोकिएको हो। त्योभन्दा अगाडि चाहिँ अब के के सिमाना विवादहरू थियो। अब हामी आइसकेपछि मिलाउँदै मिलाउँदै बनाउँदै लिएर आएको हो।
18 महिनामा सम्पन्न गर्ने गरी 2074 सालमा काठमाडौँ उपत्यका प्राधिकरण र सडक विभागले सो सडक निर्माणको जिम्मा लिएको थियो। 18 महिनामा मात्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण गरिएको सडक विगत 5 वर्षदेखि अलपत्रमा परेको छ। यसो हुँदा स्थानीयहरूले दुःख शास्ति मात्र बेहोर्नु परेको छैन, स्वास्थ्य सेवाबाट पनि वञ्चित हुनु परेको छ। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन दिएका छन्। दशौं राष्ट्रिय कर दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री शर्माले कर विवादको अवस्था गुपचुप राख्ने काम भएको भन्दै विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिएका हुन्। चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि उनले निर्देशन दिए।
अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राष्ट्र अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको उपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा।
अर्थमन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री बनाउन सरकार मात्र नभई करदाता र कर प्रशासनले समेत सहयोग गर्नुपर्ने बताएका छन्। यसैबीच कर दिवसका अवसरमा आयोजित कार्यक्रममा उद्योगीहरूले अर्थ मन्त्रालयलाई कर प्रणालीलाई व्यवस्थित बनाउनेतर्फ ध्यान दिन आग्रह गरेका छन्। उनीहरूले करको दायरा बढाउने भन्दा पनि कर सङ्कलनलाई व्यवस्थित बनाउनेतर्फ ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
अर्थ मन्त्रालयले राजस्व उठाउनुको लागि मात्रै केन्द्रित भएको देखिन्छ र म पुनः एकपटक के भन्न चाहन्छु भने यो उद्देश्य त ठिकै छ, तर खर्च गर्ने विकास, खास गरेर विकास खर्चमा पनि अर्थ मन्त्रालय त्यति नै गतिशील भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ। बजेट निर्माण गर्दाखेरि नि अनावश्यक आयोजनाहरू नराखौँ, कर्मचारीहरूको सरुवाको मापदण्ड बनाउने, व्यवसायीहरूलाई पनि जवाबदेही बनाउनुको लगायतको काममा अर्थ मन्त्रालयले भूमिका निर्वाह गर्न सक्छ र यसमा संवेदनशील हुन पनि जरुरी मैले देखेको छु।
जसरी यो सेयरको कारोबार गर्दाखेरि एउटा ब्याङ्क, इन्सुरेन्स, विभिन्न जलविद्युतको चाहिँ सेयरको कारोबार हुँदाखेरि एउटा चाहिँ ब्रोकर कम्पनी हुन्छ, त्यस्तै गरी घर जग्गा कारोबारमा पनि ब्रोकर कम्पनी खडा गरेर गरियो भनेदेखि अरबौँ राजस्व पनि उठ्छ र चाहिँ यो बेनामी नाममा, मरेको मान्छेको नाममा लाल पूर्जा बनाएर यो भूमाफियाले जुन किसिमको चलखेल छ हाम्रो मुलुकमा, जग्गाको भाव हेऱ्यो भने मान्छे अहिले हामी कामै गर्न सक्दैनौँ।
थ्रेसोल्डको जुन छिद्रबाट भएका न्यून विजयीकरणका समस्याहरू छन् यसको अन्त्य गरौँ भनेर नेपाल उद्योग परिसङ्घले जहिले पनि यो चाहिँ प्रस्ताव गरेकोमा मलाई लाग्छ आज 24 वर्ष हुँदाखेरि पनि करको मूल्य अभिवृद्धि करको बहुदर चाहिँ कायम गर्न नसक्ने अवस्था सिर्जना हुनुमा हाम्रो कर प्रशासन कति कमजोर रहेछ या हामीले कानुन या व्यवहार कति कमजोर रूपबाट अगाडि बढाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ मलाई महसुस भइरहेको छ।
भ्याटमा सबै ठाउँमा भ्याट लगायो भने त्यो दुईटा किसिमका बिल काट्न पर्ने जाने उद्योगिक व्यवसायलाई समस्या हुँदैन। त्यसो भयो भने ट्रान्जेक्सन पनि ठुलो देखिन्छ, ब्याङ्कहरूलाई पनि राम्रो चाहिँ वास्तलाप पेश गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पटक पटक उठाइरहेका हौँ। यो विषयमा अलिकति छलफल बहस होस्, राजस्व विभाग अनि सरकार दुवै पक्षबाट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाढीका स्थानीयले आफूहरूको जमिन बाढीले पुरै कटान गरेर बेचलीमा पर्दा समेत कसैले वास्ता नगरेको गुनासो गरेका छन्। कार्तिक पहिलो साता आएको बेमौसमी वर्षाका कारण बाढीका स्थानीयको खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो।
बेमौसमी वर्षाका कारण कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाँडीका स्थानीयको जमिन बगरमा परिणत भएको छ भने घर जोखिममा परेका छन्। बन्दा नदीको कटानले बस्ती नै जोखिममा परेको भन्दै नगरपालिका धाउँदा पनि कसैले सुनवाई नगरेको उनीहरूको गुनासो छ।
एकदम हामी एकदम कतै पीडितमा छौँ। हाम्रो धान पनि गयो, गहुँ पनि गयो, केलाबारी पनि गयो, बगायो। एकदम हामी पीडितमा छौँ। कसैले पनि कुरो सुनिदिएको छैन अहिलेसम्म। सरकारले सुनिदिनु पर्यो, हाम्रो यो जसरी पनि हुन्छ यो बनाउनु पर्यो।
मेहनत गरेर लगाएको बालीसहित जमिन नै नदीले बगरमा परिणत गरेपछि स्थानीयवासी पीडामा छन्।
यहाँ एकदमै व्यवस्था छ, खासमा उहाँहरूले गर्नुभयो भने कटान हुन्थेन। अनि हाम्रो भनाइ चाहिँ के छ भने यो तटबन्ध हुनुपर्छ। हामीहरू जोखिममा छौँ यहाँको बासिन्दाहरू, यो तटबन्ध चाहिँ सकभर यसै साल गर्नुपर्छ भन्ने माग छ हाम्रो।
वर्षभरिका लागि मेहनत गरेर लगाएको खेतबाली बाढीले बगाउँदा के खाने भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। उनीहरूले राहत भन्दा पनि स्थायी तटबन्धको माग गरेका छन्।
बाँस लाए बाँस लग्यो, रुखले बचन्छ भने रुख लग्यो, पारी काँस लायो खेतीहरू लायो काँस लग्यो।
हामी वडा नगरपालिकामा धाएर त्यहाँ गयौँ, उहाँले पनि हाम्रो कुरा सुन्नु भएन उनले। अब हामीलाई कसरी हुन्छ यो नदीको तटबन्ध कसरी हुने हो, के गर्नुपर्ने हो, हामीलाई त्योतर्फ जानु पर्यो हामी सरकारले हामीलाई।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै सरकारले लगाएको नारा नारामै सीमित रहेको स्थानीयको गुनासो छ। कैलाली ब्युरोको रिपोर्ट।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमलाई कारबाही गर्ने चेतावनी दिएका छन्। अध्यक्ष हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यमहरूमा मदिराजन्य पदार्थहरूको विज्ञापन प्रकाशन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानुन बमोजिम कारबाही गरिने बताएका छन्।
मदिरा, सुर्ती तथा सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र हामीले यही कार्तिक 25 गते त्यस्ता पदार्थहरूको विज्ञापन, उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगर्नु, नगराउनु भनेर एउटा विज्ञप्ति जारी गरेका छौँ।
यता मिडिया अलायन्स नेपाल लगायतका संस्थाले भने सञ्चार माध्यममा मदिराजन्य वस्तुको विज्ञापन प्रकाशन प्रसारण गर्न नपाउने भनी विज्ञापन बोर्डले जारी गरेको सूचनाप्रति आपत्ति जनाएका छन्। ललितपुरको पाटनमा कार्तिक नाच अन्तर्गतको आठौं अर्थात् अन्तिम दिन आज नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिने भएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार आज सो नृत्य प्रदर्शनी गर्न गरी यो वर्षको नृत्य समापन गर्न लागि हो।
भगवान विष्णु अनि दैत्यराज हिरण्यकश्यपु तथा भक्त प्रहलादको कथामा आधारित नृत्य प्रदर्शन गरिनेछ। बढ्दो बाल विवाह अन्त्यका लागि केन्द्रदेखि प्रदेश तथा स्थानीय स्तरसम्म बहस चलाउनु पर्ने माग कैलालीमा आयोजित एक कार्यक्रमका सहभागीले गरेका छन्। बाल विवाह बढ्दो क्रममा रहेकाले यसको अन्त्यका लागि तीन तहका सरकारको पहल आवश्यक रहेको किशोर किशोरीको भनाइ छ।
बालविवाह न्यूनीकरण गर्नका लागि विभिन्न क्लबहरू सक्रिय रूपमा लागिरहेका भए पनि बालविवाह न्यूनीकरण चुनौतीको विषय बनेको छ। सुदूरपश्चिम प्रदेशमा बालविवाह गर्नेहरूको संख्या बढिरहेको भए पनि न्यूनीकरण गर्नमा सरकारले मात्र नभई सबैले लाग्नुपर्ने कार्यक्रमका सहभागीहरूको जोड छ। समाजमा बालविवाह रोक्ने अभियान चलाउँदा अभिभावकले समेत सहयोग नगरेको किशोरीहरूको गुनासो छ।
क्लबहरू गठन गऱ्यौँ र विभिन्न संस्थाहरू गर्ल्स फाउन्ड जस्तै पिसबिन बाजुरा, पिसबिन जस्ता संस्थाहरूले हामीलाई धेरै सहयोग गर्यो। उहाँहरू हाम्रो गाउँ टोलमा आउनुहुन्थ्यो, ए बहिनीहरू तपाईँहरूले लाग्नुपर्छ, तपाईँहरू नै हो बाल विवाह रोक्ने, तपाईँहरू नै हो, तपाईँहरू नै यो देशका कर्णधार हो भनेर हामीलाई चाहिँ उहाँहरूले एक प्रकारको उत्प्रेरणा दिनुहुन्थ्यो। उहाँहरूको ती कुराहरूले हामीलाई हो कि गर्नुपर्छ कि बन्नुपर्छ भन्ने आँट आयो।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले बालविवाह अन्त्यका लागि केन्द्र स्तरदेखि प्रदेश तथा स्थानीय स्तरसम्म व्यापक बहस चलाउनु पर्ने बताए। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने उनीहरूको भनाइ छ। शिक्षाको कमी, आर्थिक अभाव, सामाजिक तथा मानसिक जनचेतनाका कारण बालविवाहमा वृद्धि भएको सुदूरपश्चिम प्रदेश विधायन तथा मामिला समिति सभापति नेपालु चौधरीको भनाइ छ। कैलालीका विभिन्न स्थानीय निकायमा बालविवाह न्यूनीकरणका लागि समूह गठन मार्फत काम गरिरहेको दलित महिला अधिकार मञ्चले जनाएको छ। कार्यक्रममा दलित महिला अधिकार मञ्च कैलाली, महिला विकास मञ्च बाजुरा, समविकास नेपाल अछाम र सरोकार ग्रामीण विकास सङ्घले अन्तर्क्रिया कार्यक्रम गरेका हुन्। कार्यक्रममा कैलाली, बाजुरा, अछाम र बैतडीका विभिन्न स्थानीय तहका किशोरीहरूको सहभागिता रहेको थियो। कैलाली ब्युरोको रिपोर्ट।
भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्के मयुङ गाउँपालिका 6 कोट फुसको छानो मुक्त ओडा बनेको छ। ओडा कार्यालयको सक्रियतामा 108 घरको फुसको छानो हटाएर जस्ता पाताको छानो लगाइएसँगै ओडा फुसको छानो मुक्त भएको हो।
सरकारको योजना अनुसार टेम्के मयुङ गाउँपालिकाको अभियानसँगै वडा कार्यालयको सक्रियतामा यहाँका 108 परिवारले जस्ता पाताको छानो पाएका हुन्। वर्षौंदेखि फुसको छानोमा बस्दै आएका स्थानीय जस्ताको छानो पाएसँगै हर्षित छन्। आफ्नो ठाउँको विकासका लागि जनप्रतिनिधिले खेलेको भूमिकाप्रति उनीहरू सन्तुष्ट देखिएका छन्।
यो छानो आयो हेर्नुहोस्, उता बत्ती आयो, बाटोघाटो आयो। कतैबाट अब चाहिँ आएका वटा पैसाका छन् भने उसले खप्पा खाँदैनन्। जनता बोलाएर भेला गरेर कहाँ लाम, के गरौँ, कसो गरौँ भन्छन्।
अहिले धेरै सुविधा छ नि, अब के भन्नु, अब त्यहाँभन्दा सुविधा के हुनु त, राम्रो हो नि यो भनेको। अब हामीले खर किन्नु पर्थ्यो, नलागेर काट्न जान पर्थ्यो, धेरै सुविधा नि यो।
वडा कार्यालयको तर्फबाट 43, सहरी विकास कार्यालयको तर्फबाट 65 गरी 108 घरलाई जस्ताको छानो वितरण गरिएको हो। अभियानमा वडा कार्यालयले 20 लाख बजेट विनियोजन गरेर काम थालनी गरेकोमा केन्द्र सरकारले पनि अभियान सञ्चालन गरेपछि फुसको छानो मुक्त बनाउन थप सहज भएको वडा अध्यक्षको भनाइ छ।
फुसको छानाको काम अब जुन मेरो वडामा छनौट भएका घरधुरीहरू थिए, यो कामहरू सबै सम्पन्न भइसक्यो। जनताहरूले लाउने काम सकिसक्नुभयो।
हालसम्म वडा नम्बर 6 कोट, वडा नम्बर 4 नागी र वडा नम्बर 3 अन्नपूर्णका पूर्ण रूपमा फुसको छानो मुक्त भएका छन् भने वडा नम्बर 5 खावा, वडा नम्बर 7 कोट र 8 गोगनेमा पनि अभियान सञ्चालन भइरहेको टेम्के मयु गाउँपालिकाले जनाएको छ। युवराज विष्ट, भोजपुर।
वैदेशिक रोजगारबाट फर्केपछि थालेको बङ्गुर पालनबाट कञ्चनपुरका एक युवा राम्रो आम्दानी गर्न सफल भएका छन्। कृष्णपुर नगरपालिका 4 का लालमणि ढुङ्गाना बङ्गुर पालन मार्फत आत्मनिर्भर मात्रै भएका छैनन्, रोजगार सिर्जना गर्न समेत सफल भएका छन्।
रोजगारीको सिलसिलामा 5 वर्ष कोरिया बसेर घर फर्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 का लालमणि ढुङ्गाना अहिले गाउँमै बङ्गुर पालनमा जुटेका छन्। आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले उनले करिब 50 लाख भन्दा बढी लगानी गरी आधुनिक घरसहित बङ्गुर पालन व्यवसाय सुरु गरेका हुन्। लामो समय कोरियामा बस्दा आफूले गाउँमै बसेर केही गर्नुपर्छ भन्ने सोच बनाएर नेपाल फर्किएका उनले हाल 50 भन्दा बढी बङ्गुर पालेका छन्। बङ्गुर व्यवसायबाट राम्रै आम्दानी हुने उनले बताए।
बङ्गुर भने चाहिँ अलि तल्लो दृष्टिकोणले हेरिन्छ होइन। अनि अब त्यो पनि यसमा म फेरि अब बाहुनको छोरा परेँ, त्यसले पनि अनि अलि मान्छेले यो व्यवसायलाई अलिकति त्यति राम्रो दिँदैन। अनि दोस्रो नम्बर अनि यसमा के छ भने मान्छेको सोचाइ गऱ्यो भने सबैलाई राम्रो छ होइन। बङ्गुरमा अब मान्छेको कस्तो भने अरूभन्दा अलि जातै अब बङ्गुर अलि फोहोरी जात भन्छन् होइन, फोहोरी नै हुन्छ। अब सरसफाइ त आफूले गर्ने हो।
बङ्गुर व्यवसायलाई सुदूरपश्चिमकै नमुना बनाउनका लागि आफू लागिरहेको उनले बताए। ढुङ्गानाले 4 जनालाई रोजगारी समेत दिएका छन्। उनी अझै कर्मचारी र बङ्गुर समेत थप्ने योजनामा छन्।
मैले गरेको सिपमा पनि हामीले के छ भने आफूले त ठिकै पैसा कमाउनु त ठिकै हो, अनि मैले दुई चारजनाहरूलाई पनि रोजगार दिइरहेको छु होइन, स्टाफहरू। अनि अब यसमा स्टाफहरू थप्ने सुरुवातमा छौँ, अझै स्टाफहरू नभ्याउने जस्तो छ। अझै हाम्रो यसमा 100वटा माउ हामीले आगामी दिनहरूमा 1-1.5 वर्षभित्र 100वटा माउ पुगाउने लक्ष्य छ।
सरकारले युवा स्वरोजगार कार्यक्रम मार्फत व्यवसाय गरेर बस्ने युवाहरूलाई अनुदान उपलब्ध गराउने भए पनि आफूले कहीँ कतैबाट अनुदान नपाएको बङ्गुर पालक किसान ढुङ्गानाको छ। उनले सरकारले सहयोग गरेमा यो व्यवसायलाई अझै बृहत बनाउने आफ्नो चाहना रहेको बताए।
नेपालमा त त्यस्तै हो, सबैले कागजी रूपमा पाउँछन् भन्छन् होइन। अब यो वास्तवमा जसले रियालिटीमा गरेको छ तिनीहरूले पाउँदैन। मैले पनि अहिलेसम्म नेपाल सरकारबाट हो या प्रदेशबाट भयो, हाम्रो वडा भयो या नगरपालिकाबाट भयो, कुनै किसिमको अनुदान त्यस्तो मैले पाएको पनि छैन। अनि अब मैले अब यो अनुदानको पक्ष भन्दा पनि मैले आफ्नो मेहनतले गर्ने भन्ने हिसाबले अगाडि बढेको हो। अब नेपाल सरकारले अब हामीले अब उसले हौसला रूपमा अनुदानमा कुनै काममा अगाडि बढाउनु भनेर दिनुपर्ने त हो।
ढुङ्गानाले विदेशमा गएर फर्किएका युवाहरूलाई स्वदेशमै केही गर्न आग्रह समेत गरेका छन्। सरकारले युवा स्वरोजगार कार्यक्रम ल्याए पनि काम गर्ने युवाहरूसम्म त्यो कार्यक्रमको प्रभाव परेको देखिँदैन। आत्मनिर्भर बन्न खोज्ने ढुङ्गाना जस्ता युवामाथि सरकारले थप लगानी गरेमा त्यसबाट मुलुकले नै फाइदा उठाउने देखिन्छ। पवन भण्डारी र विवेक नागरी, कञ्चनपुर।
दर्शकवृन्द, ललितपुरको पाटनमा कार्तिक नाच अन्तर्गतको आठौं अर्थात् आज अन्तिम दिन नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिने भएको छ। यो मञ्चन गरिएसँगै आज आठौं अर्थात् अन्तिम दिन यो कार्तिक नाच अन्त्य पनि हुन्छ, समापन गरिन्छ र आज आठौं दिन अर्थात् अन्तिम दिन त्यहाँ के भइरहेको छ, अन्य कार्यक्रम के के रहेका छन्, के के गरिँदैछ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुसन रामदाम। सुसन, कार्तिक नाच अन्तर्गतको आज अन्तिम अर्थात् आठौं दिन पनि रहेको छ। आठौं दिन त्यहाँ के के गरिँदैछ, रौनक कस्तो छ?
सुभाष, यति बेला म ऐतिहासिक यो पाटन दरबारको नासल चोक स्थित डबलीमा रहेको छु। ऐतिहासिक कार्तिक तान्त्रिक नाचको आज अन्तिम दिन हो। यसपालि यो वर्ष 8 दिनसम्म कार्तिक नाच देखाइने यहाँको आयोजक समितिले हामीलाई यसअघि नै बताइसकेको छ। यस कारणले गर्दाखेरि पनि आज अन्तिम दिन हो र यो कार्तिक नाच अन्तर्गत खास गरी आज अन्तिम दिन विशेष गरेर नरसिंह नाच प्रदर्शन गरिनेछ र यो नरसिंह नाचको विशेषता के हुन्छ र यसबाट देश र जनताको लागि यसले के सन्देश दिन्छ, यो विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। र तपाईँलाई यो जानकारी गराउँ, आज अन्तिम दिनको अवस्थामा यहाँको नाच संरक्षण समितिले विशेष तयारी पनि गरेको छ। यहाँ आउने दर्शनार्थीहरूलाई बस्नको सुविधादेखि लिएर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहबाट विभिन्न मिडियाहरूको पनि यहाँ आगमन भएको छ। र यो कार्तिक नाचको बारेमा, यो आजको अन्तिम दिन नरसिंह नाचको बारेमा के छ, यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीको लागि नाच संरक्षण समितिका सहकोषाध्यक्ष सुरेश महर्जन हुनुहुन्छ। हजुर, स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
आज यो कार्तिक नाच अन्तर्गत नरसिंह नाच प्रदर्शन हुँदैछ, के के हुन्छ यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
आज त्रयोदशी जुन रात चाहिँ भगवान विष्णु चाहिँ नरसिंहको अवतार लिएर चाहिँ यस धरतीमा प्रकट भई हिरण्यकश्यपको चाहिँ वध गर्ने चाहिँ दिन हो। त्यही अन्तर्गत चाहिँ आज यस कार्तिक नाचमा चाहिँ के छ भन्दाखेरि 380 वर्ष पुरानो यो नाच राजा सिद्धि नरसिंह मल्लज्यूले चाहिँ देश र जनताको हित र कल्याणका लागि भनेर चाहिँ यो नाच रचेका थिए। त्यही अन्तर्गत चाहिँ आजको दिन यो पर्फर्मेन्स चाहिँ हुन गइरहेको छ भन्नु पर्यो।
अब तपाईँले भन्नुभयो हिरण्यकश्यप यसै गरी नरसिंह अवतारको रूपमा यहाँ नाच संरक्षण समितिमा लागेका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति रहनेछ। र यो नाचमा चाहिँ नरसिंहले हिरण्यकश्यपको वध गर्ने अवस्था त्यो यहाँ देखाइन्छ।
हजुर, पूर्ण रूपमा देखाइन्छ र सबैजनाको सामुन्ने देखाइन्छ। त्यो चाहिँ एउटा चाहिँ नाचको थ्रुबाट भन्नु पर्यो, जुन चाहिँ हामीले अब टेलिभिजनमा पनि धेरै जस्तो देखिने गरिन्छ, तर यहाँ चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइन्छ। जुन चाहिँ नरसिंहले चाहिँ उहाँ हिरण्यकश्यपलाई छुनु बित्तिकै उहाँ चाहिँ एक हिसाबले चाहिँ मूर्छित हुन जानुहुन्छ।
अनि अर्को कुरा, जस्तो अब यो नाचमा तपाईँ पनि लामो समयदेखि नाच्दै आउनुभएको कलाकार पनि हुनुहुन्छ, योभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो प्रस्तुति के कस्तो पात्रमा दिइरहनु भएको अवस्था थियो?
म चाहिँ आएको यो नाचमा चाहिँ कस्तो छ भन्दाखेरि म आएको 18 वर्षसम्म भइसकेँ। सुरु लगतै चाहिँ म इन्द्रगण जुन चाहिँ नाच प्रशिक्षण दौरानमा चाहिँ सबैभन्दा पहिला चाहिँ त्यही इन्द्रगणमा चाहिँ नचाइन्छ। त्यस पश्चात मात्र हामी महादेवगण भन्दै स्टेप बाई स्टेप बाई अब सबै ठाउँमा छ। त्यो अनुसार म 18 वर्षसम्म धेरै नाचहरूमा नाचेँ।
अब यो नाच प्रस्तुत गर्दाखेरि गाह्रो अप्ठ्यारो सिक्न अभ्यासको लागि के कति गाह्रो हुन्छ अलिकति बताइदिनुहोस् न।
नाच भनेको एक किसिमको त्यस्तो हो कि जहाँ इच्छा छ त्यहाँ उपाय भने जस्तै नाच्न सिक्नलाई पनि धेरै गाह्रो पनि छैन, सजिलो पनि छैन एक हिसाबले। त्यो अनुसार मैले गर्दाखेरि चाहिँ धेरै गाह्रो त मलाई भएन, किनभने म यस नाचप्रति चाहिँ धेरै आस्थावान भएको भएर मलाई सिक्न धेरै सजिलो भयो। साथसाथै हाम्रा गुरुजनहरूले पनि मलाई सिकाउनमा चाहिँ धेरै मद्दत पनि गर्नुभयो।
अर्को पाटो, यो नाच चाहिँ आजको कति बजेसम्म जारी रहन्छ?
आज खास गरी सुरु गर्ने 8 बजे भनेको थियौँ, तर टेक्निकल प्रब्लम अनुसार चाहिँ यता अलिकति 8 बजेभन्दा अलिकति ढिला हुन्छ जस्तो। नाच दौरान चाहिँ कस्तो छ भन्दाखेरि 12 बजे नरसिंह अवतार धारण गरी चाहिँ 12 बजे उहाँ यता निस्किनुहुन्छ। त्यस पश्चात चाहिँ नाच गर्दाखेरि केही नभए पनि 1, 1:30 त बज्छ। आज 1, 1:30 बजेसम्म चाहिँ नाच भइराखेको हुन्छ।
अब यो वर्ष चाहिँ मानिसहरूको सहभागिता उत्साह तपाईँले कस्तो पाउनुभयो अहिलेको यो वातावरण देखेर?
हाम्रो यो विषम परिस्थिति भन्नु पर्यो एक हिसाबले त्यो कोभिडका कारणले पनि गत वर्ष हामीले 2 दिन मात्रै देखाएको थियौँ, तर यस वर्ष चाहिँ अब हामीले 12 दिन देखाउने चाहिँ हाम्रो टार्गेट थियो, तर सजग रहनुको लागि भनेर चाहिँ हामीले 8 दिन मात्र देखायौँ। 8 दिनको अन्तर्गत चाहिँ हामीले सुरुको दिनदेखि नै हामी अब यहाँ दर्शकहरूको चाहिँ एकदम भिडभाड चाहिँ देखियौँ होइन। उहाँहरूको पनि चाहिँ नाचप्रति चाहिँ हाम्रो संस्कृतिप्रति चाहिँ धेरै आस्था देखेको चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। कलाकारहरू पनि सबैजना एकदमै यो नाच गर्नुको लागि चाहिँ इच्छुकै छन् सबैजना।
अब यो ऐतिहासिक नाचको संरक्षणको लागि तपाईँहरू युवाहरू परिरहनु भएको छ। यो नाचको संरक्षण गरेर प्रचार प्रसार गर्नको लागि समस्या व्यवधानहरू बिचमा के कस्ता आए र अहिले कसरी हल गरिरहनु भएको छ? तपाईँहरू नाच समितिमा हुनुहुन्छ।
हजुर, अब त्यसमा चाहिँ के भन्नुपर्दाखेरि डिटेलले जाँदाखेरि भनेको हरेक चिज हरेक काम गर्दाखेरि आजकल भनेको चाहिने आर्थिक नै हो। आर्थिक पक्ष सबल बलियो भयो भने चाहिँ सबै कामहरू सजिलो र सरल तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ। तर नाच अनुसार चाहिँ यता हामीलाई सबैभन्दा ठुलो गाह्रो पक्ष भनेको अहिले आर्थिक नै हो। आर्थिक पक्षको लागि चाहिँ हामीले हरेक सरकारी निकायदेखि लिएर चाहिँ हरेक सङ्घ संस्थामा चाहिँ गुहार गर्दैछौँ। त्यस अन्तर्गत चाहिँ अहिले हामीले चाहिँ कार्तिक नाचको लागि चाहिँ दिगो रूप दिनको लागि चाहिँ 10 करोडको चाहिँ अक्षय कोषको पनि घोषणा गरिसके। त्यस अनुसारमा चाहिँ त्यसमा चाहिँ 1 करोड चाहिँ हाम्रो महानगरपालिका ललितपुर महानगरपालिकाले, साथसाथै 10 लाख वडा नम्बर 16ले र साथसाथै अन्य सङ्घ संस्थाहरूले पनि उहाँहरूको चाहिँ इच्छा अनुरूप चाहिँ त्यसमा रकम राख्दैछ। त्यो अनुसार के गरेर चाहिँ हामीले अब 10 करोड टार्गेट अनुसार चाहिँ हामीले यो पुरा गर्न सक्यौँ भने चाहिँ एक महिनासम्म देखाउनुको चाहिँ नाच सञ्चालन गर्न सक्नुको लागि चाहिँ हामीलाई अलिकति हौसला बढ्छ लाग्छ नि।
अब अन्तिममा यो बताइदिनुहोस् कि जस्तो आज नरसिंह नाच देखाइसकेपछि हिरण्यकश्यपको वध भइसकेपछि यसले के सन्देश दिन्छ र यसले आम जनताले यसबाट के अपेक्षा गर्छन् यो नाचबाट?
अब अपेक्षा भनेको यो नाच देखाउनुको मेन उद्देश्य र कारण भनेको चाहिँ के छ भन्दाखेरि सिद्धि नरसिंह मल्ल, राजा श्री सिद्धि नरसिंह मल्लज्यूले चाहिँ देश र जनताको त्यतिखेर एकदम खानी पर्ने होइन, अन्नहरू उब्जाउ नहुने भन्ने कारणले चाहिँ उहाँहरूको गुरुहरूको सल्लाह अनुसार चाहिँ यो देशमा चाहिँ एक किसिमको चाहिँ नरबलि दिनु प्रदान गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ सल्लाह अनुसार चाहिँ यो दिएको थियो देश र जनताको हितको लागि। साथसाथै चाहिँ यस नाचले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ सत्यको हमेसा जित हुन्छ होइन, असत्यको हार हुन्छ भन्ने हिसाबले चाहिँ एक किसिमले चाहिँ यो नाच देखाइन्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो सुरेश महर्जन, नाच संरक्षण समितिका सहकोषाध्यक्ष हुनुहुन्थ्यो र हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ स्वयं कलाकार पनि हुनुहुन्थ्यो। सुभाषजी, अब बिस्तारै यो 8 बजेको समयपछि यहाँ भजन मण्डली मौलिक बाजागाजाका साथमा उपस्थित हुनेछ र यसै गरी यति बेला यहाँ डबली परिसरमा दर्शकहरू पनि खचाखच रूपमा आइरहनु भएको अवस्था रहेको छ र आज नरसिंह नाच पश्चात यसै गरी हिरण्यकश्यपको वध गरिसकेपछि यो कार्तिक नाचको औपचारिक रूपमा यो वर्षको कार्तिक नाचको समापन हुनेछ।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता ललितपुरको पाटनबाट सुसन रामधाम। ललितपुरको पाटनमा कार्तिक नाच अन्तर्गतको आठौं अर्थात् आज अन्तिम दिन रहेको छ। अन्तिम दिन नरसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरेर विधिवत रूपमा यो नाच समापन गरिन्छ। अबको केही बेरमा त्यहाँ नाच प्रस्तुत गर्ने तयारी पनि गरिएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सुसन रामधाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पछिल्लो 24 घण्टामा बागमती, लुम्बिनी तथा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 बागमती, लुम्बिनी तथा गण्डकी प्रदेशको मौसममा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7.4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।